अब यहाँबाट अमेरिका गएर टन्न पैसा कमाउने, अब राम्री केटी बिहा गर्ने, अनि अब अरूका चेलीबेटी बिगार्ने, बेस राम्रो राम्रो रक्सी खाने, राम्रो राम्रो लुगा लगाउने, अनि चाहिँ नि भनौँ न मोज मजा गर्ने मान्छे गर्नुपर्नेमा त्यो तपाईँले टङ्क दाहाललाई भन्नुभयो नि, राष्ट्रको लागि रात दिन खटेर दुनियाँभरि आँखा दुखाएर तपाईँको चाहिँ नि आफ्नो आर्थिक रूपमा घाटा गराएर ऊ चाहिँ लागिरहेको छ। त्यस्ता मान्छेहरू, त्यस्ता कमसेकम 200 जना टङ्क दाहाल भइदियो भने त नेपालका भ्रष्टाचारीहरूलाई हामी 2-4 महिनामै तपाईँको पाता फर्काएर यहाँबाट या त जेल हाल्छौँ या यहाँबाट भगाइदिन्छौँ। तपाईँको अब साहसपूर्ण पत्रकारिताका लागि यहाँ चाहिँ विभिन्न प्रकारको युट्युबैलाई नियन्त्रण गर्ने, पत्रकारलाई कसरी नियन्त्रण गर्ने, खालि सत्तामा बस्नेहरूको त्यो मात्रै भनौँ, उनीहरूसँग मात्रै कानुन, उनीहरूको मात्रै संविधान।